मनोसामाजिक सुस्वास्थ्यका लागि निहारिका प्रोडक्सन प्रणालीको प्राविधिक सहयोगमा कोशिश संस्थाको उत्पादन कार्यक्रम सबैका लागि मानसिक स्वास्थ्य।
मानसिक स्वास्थ्य बिना स्वास्थ्य छैन, यो कुरा बुझिलेऊ है। मानसिक स्वास्थ्य बिना स्वास्थ्य छैन, यो कुरा बुझिलेऊ है।
नमस्कार, म मिलन गहतराज, यहाँहरूलाई स्वागत छ कार्यक्रम सबैका लागि मानसिक स्वास्थ्यमा। यो कार्यक्रम मनोसामाजिक सुस्वास्थ्यका लागि निहारिका प्रोडक्सनको प्राविधिक सहयोगमा कोशिश संस्थाले उत्पादन गरेको हो। यो कार्यक्रम हरेक बिहिबार बिहान 7:30 देखि 8 बजेसम्म कान्तिपुर एफएमबाट सुन्न सक्नुहुनेछ। यो कार्यक्रममा हामी मनोसामाजिक सुस्वास्थ्यका बारेमा कुरा गर्छौं। मनोसामाजिक सुस्वास्थ्यका बारेमा भएका गलत अवधारणा र मान्यताहरूलाई चिर्ने काम गर्छौं। कार्यक्रमको सुरुमा कोशिश मञ्च सुन्दै आएकोमा गएको हप्ता झैँ आज पनि कोशिश मञ्चलाई समावेश गरेका छैनौं। तर मनोसामाजिक सुस्वास्थ्यका लागि राज्यबाट भएका पहल, योजना, नीति नियमदेखि उपचारसम्मका कुरा गर्ने थलो विज्ञ वार्ता भने यथावत नै रहेको छ। आजको कार्यक्रममा हाम्रो देशमा भर्खरै बनेको राष्ट्रिय मानसिक स्वास्थ्य रणनीति तथा कार्य योजना 2077 कस्तो बनेको छ र मानसिक स्वास्थ्यको विषयलाई कसरी समेटेको छ भनेर कुरा गर्नेछौँ। हाम्रो समाजमा मानसिक स्वास्थ्य समस्याबारे अझै पनि थुप्रै भ्रम, अन्धविश्वास र गलत अवधारणा रहेको छ। मानसिक स्वास्थ्य समस्या भएको व्यक्तिले विभेद, लाञ्छना, बहिष्करण र सामाजिक मिथ्याकथनको सामना गर्नु परिरहेको छ। यी र यस्तै भ्रम हटाउन, जनचेतना जगाउन र मानसिक सुस्वास्थ्यका लागि भनेर नेपाल सरकारले नीति तथा योजना बनाउने गरेको छ। जस अन्तर्गत भर्खरै मात्र राष्ट्रिय मानसिक स्वास्थ्य रणनीति तथा कार्ययोजना 2077 सार्वजनिक भएको छ। यो रणनीति कस्तो बनेको छ, यसको प्रभावकारिता कतिको छ, यी र यस्तै विषयमा मैले लामो समयदेखि मनोसामाजिक सुस्वास्थ्यको अभियन्ताको रूपमा काम गरिरहनुभएका कोशिश संस्थाका कार्यकारी निर्देशक मातृका देवकोटासँग कुराकानी गरेको थिएँ। सुनौ न उहाँसँगकै कुराकानी। यहाँलाई स्वागत छ।
धन्यवाद।
कार्यक्रमको प्रसङ्गमा सुरु गर्नुभन्दा अगाडि अलिकति तपाईँको बारेमा बुझ्न मन लागेको छ। यो यति धेरै सक्रियताका साथ यो मानसिक स्वास्थ्यको क्षेत्रमा अभियन्ताको रूपमा लाग्नको लागि यहाँलाई केले प्रेरणा दियो अथवा यो क्षेत्रमा कसरी आइपुग्नु भयो? म यहाँबाट कुरालाई सुरुवात गर्न चाहेँ सर।
म चाहिँ आफै मानसिक स्वास्थ्य समस्या भोगेको र लामो समयसम्म उपचार नपाएर घरमा बसेर हरेक दिन अन्धकारमा बसेको र यो विशेष गरेर चाहिँ मानसिक स्वास्थ्य समस्या भइसकेपछि चाहिँ कतिसम्म कलङ्क हुन्छ, कतिसम्म अनवान्टेड अरू मान्छेले चाहँदैनन् र त्यो पीडा भोगेर र अब अहिले चाहिँ मैले त्यो आफूले भोगेको समस्या जस्तो कि म मेरो चाहिँ जीवनमा चाहिँ म आत्महत्याको प्रयासबाट भएर 72 घन्टा कोमामा पनि पुगेँ। अनि अहिलेको मेरो चाहिँ बोनस लाइफ चाहिँ म एक एक मिनट चाहिँ जुन मैले पीडा पाएँ त्यो पीडालाई म शक्तिमा बदलेर यो पक्षको क्रन्दन भएर एउटा बाटो देखाउन ताकि यो भएन भएन होइन कि कस्तो हुनुपर्छ त मानसिक स्वास्थ्य समस्या भोगेका मान्छे पनि त्यही वर्गले आएर आफ्नो आवाज आफै बोल्नुपर्छ र अधिकार भनेको चाहिँ मागेर मात्रै पाइँदैन कि यसलाई खोसेर लिनुपर्छ भन्ने जुन अवधारणा आयो त्यसरी नै मलाई चाहिँ त्योबाट अभिप्रेरणा भएर मेन्टल हेल्थ इस्यु भोगेर के भयो त मैले त्योबाट म बाहिर आएर अरू मान्छेहरूलाई पनि लिएर अब यो सन्नाटालाई चिर्नपर्छ, म यो फिल्डमा लाग्नुपर्छ र मैले चाहिँ मेरो स्टोरीलाई भन्नुपर्छ पब्लिकली, प्रवर्धनको कुरा, रोकथामको कुरा र समस्या भइसक्यो भने समाधान छ भनेर चाहिँ जुन पीडित वर्ग हो त्यो वर्ग चाहिँ बाहिर आएर चिच्याउनुपर्छ, कराउनुपर्छ, माग्नुपर्छ र यसलाई मूलधारमा ल्याउनुपर्छ भन्ने तीव्र त्यो किसिमको विचार आएर जनतालाई के चाहिन्छ त्यसको लागि हामीले भनौँ न प्र्याक्टिकली पनि काम गरेर पनि हामीले देखाइरहेछौँ र बोलिरहेछौँ। हाम्रो काम यही नै हो।
म अलिकति यो विगतको कुरा गर्न चाहेँ। अब हाम्रो देशमा चाहिँ यो मानसिक स्वास्थ्यको बारेमा अलिकति बोल्न थालिएको भनेको चाहिँ विक्रमसम्म 2018 सालदेखि रहेछ, जुन बेलामा चाहिँ वीर अस्पतालमा मानसिक स्वास्थ्यको कुरा त्यहाँबाट सुरु भयो। 53 सालमै राष्ट्रिय मानसिक स्वास्थ्य नीति बनेको रहेछ होइन। 53 सालदेखि अलिकति यो नीतिगत रूपमा पनि अगाडि आएको हामीले पाउन सकिन्छ। त्यो बेलाको समग्र रूपमा मानसिक स्वास्थ्यको अवस्था कस्तो थियो र अहिलेसम्ममा के परिवर्तन पाउनु भएको छ? यहाँ त अभियन्ताको रूपमा पनि अगाडि हुनुहुन्छ होइन?
मैले 61बाट मात्रै चाहिँ यो क्षेत्रमा लागेँ अनि बल्ल 53 सालमा पोलिसी बनेको हो रे भनेर चाहिँ, र त्यसपछि अनि मैले र त्यसपछि 2010मा गएर मात्रै त्यहाँ स्वास्थ्य मन्त्रालयको एउटा अभिन्न मित्र सिर्जना ग्यावाली र त्यति बेला चाहिँ उहाँ चाहिँ सहसचिवको चाहिँ सेक्रेटरी हुनुहुन्थ्यो र बाबुराम मरासैनीको मातहतमा काम गर्नुहुन्थ्यो र उहाँले ठुलो सहायता गर्नुभयो। र अनि हामीले चाहिँ मन्त्रालयमा खोज्ने भन्दा पाइएन र जोसुकै सम्पर्क गर्दा नि 53 सालको पोलिसी नपाएपछि सिर्जना म्याडमले चाहिँ अब यो क्याबिनेटमा चाहिँ एक कपी त्यो एप्रुभ गरेको सबै राख्या हुन्छ भनेर म्याडम चाहिँ क्याबिनेटमा जानुभयो। क्याबिनेटमा जाँदाखेरि त्यो कपी दिनको लागि चाहिँ स्वास्थ्य सचिवको चिठी चाहिन्छ भनेर उहाँलाई भनेछन्। ल आएर स्वास्थ्य सचिवको चाहिँ चिठी बनाएर गएर ल्याउनु पऱ्यो भनेर त्योभन्दा अगाडि चाहिँ म्यामले चाहिँ त्यो पुराना दराजहरूमा हेर्दा हेर्दै त उहाँले त सडनली पाउनु भएछ। 2010को चाहिँ अगस्ततिर जस्तो लाग्छ त्यो डिस्कलर भएको टोकरीमा फालेको चाहिँ त्यो पोलिसी पाउनुभयो। तुरुन्तै त्यसपछि त्यसलाई चाहिँ टाइप गरेर र अनि हामीले 2010को चाहिँ अक्टोबर 10मा चाहिँ विश्व मानसिक स्वास्थ्य दिवसको दिनमा चाहिँ त्यसलाई तुरुन्तै हामीले चाहिँ टाइप गरेर स्वास्थ्य मन्त्रालयको हलमा गएर मेन्टल हेल्थ पोलिसी बनेको रहेछ, अब कार्यान्वयन कतातिर छ भनेर अनि त्यसपछि पहिलोचोटि थाहा भएको
ए भनेपछि राष्ट्रिय मानसिक स्वास्थ्य नीति जुन चाहिँ विक्रमसम्म 2053 साल, त्यो भनेको चाहिँ सन् 1996 सालमा भन्यो, त्यो ऐन पछि तपाईँ अभियन्ताको रूपमा अघि आएपछि खोजी गर्दा सन् 2010, त्यो भनेको चाहिँ लगभग त्यो ऐन बनेको 14 वर्षपछि खोजी गर्दा बल्ल बल्ल पाउनुभयो। त्यो पनि अघि तपाईँले भन्दै हुनुहुन्थ्यो एउटा टोकरीबाट उठाउनु पर्यो भनेर भन्दै हुनुहुन्थ्यो। भनेपछि कार्यान्वयन भयो भनेर चाहिँ कसरी विश्वास गर्ने त त्यसो भए त?
त्यही रहेछ, बन्यो। कुनै विदेशीहरूले कन्सल्टेन्टले अथवा कुनै प्रोजेक्टले डोनरले आएर चाहिँ बनाइदियो होला र मैले सुनेअनुसार त्यति बेलाको चाहिँ विदेशीले बनाइदिएर नेपालीमा ट्रान्सलेसन गरेर छाप लगाएको छ भन्ने मैले सुनेअनुसार, मसँग त्यो प्रमाण छैन। त्यो बन्यो, आफ्नै ठाउँमा रह्यो। जस्तै त्यो पोलिसीमा चाहिँ के भने चारवटा कुराहरू एकदम महत्त्वपूर्ण कुरा जुन अहिले पनि त्यत्तिकै सान्दर्भिक छ। मानसिक स्वास्थ्यलाई सामान्य स्वास्थ्य सेवामा एकीकृत गरेर लैजाने कुरा, अर्को कुरा मानसिक स्वास्थ्यमा जनशक्ति विकास गर्ने कुरा, अनि अर्को कुरा मानसिक स्वास्थ्यमा चाहिँ यो मानव अधिकारको लागि चाहिँ कानुन बनाउने, मानव अधिकारको सुनिश्चितता गर्ने कुरा भयो होइन। एउटा जनशक्तिको कुरा भयो, जनचेतनाको कुरा भयो, मानव अधिकारको कुरा भयो, सामान्य स्वास्थ्य सेवामा मानसिक स्वास्थ्यलाई इन्टिग्रेटेड लाने भनेर भयो भने र के रहेछ भने नम्बर 1 चाहिँ त्यो कार्यान्वयन गर्नको लागि चाहिँ स्वास्थ्य मन्त्रालय विभागमा चाहिँ मानसिक स्वास्थ्य महाशाखा राखिनेछ, महाशाखाले त्यो काम गर्नेछ भनेर भनेको रहेछ। त्यसको लागि त फोकल पोइन्ट त कुरै छोडिदिनुहोस्, मेन्टल हेल्थ कसले हेर्ने हो भन्दा त त्यति बेला पनि हामी 2010तिर कुरा गर्दा कहिले म्यानेजमेन्ट डिभिजनतिर भनेर देखाइदिन्थे विभागमा, अनि स्वास्थ्य मन्त्रालयभित्रको चाहिँ चिकित्सा महाशाखाले हेर्ने हो भनेर भन्थे। अनि त्यसपछि चाहिँ यता आएर चाहिँ लगनखेल मेन्टल हस्पिटल को फोकल पर्सन हो, फोकल पोइन्ट हो पनि क्लियर थिएन। अनि त्यति बेलाको अर्थमन्त्रीले चाहिँ मानसिक स्वास्थ्यको लागि विशेष कार्यक्रम ल्याइनेछ भनेर पनि भन्नुभयो। त्यसपछि एनजिओ बढाउनतिर लाग्यो, एनजिओलाई विकास गर्नतिर लाग्यो, एक्टिभिजम त्यत्तिकै त्यति अगाडि बढ्न सकेन, त्यति बेला पनि रणनीति आउन सकेन राखे तापनि। र 53 सालको पोलिसी चाहिँ त्यही नै भएर गएर अनि हामीले सुरुवातबाट नै मेन्टल हेल्थलाई चाहिँ सुधार गर्नको लागि चाहिँ सिस्टममा परिवर्तन गर्नुपर्छ। 53 सालको पोलिसीले भनेअनुसार मानसिक स्वास्थ्य महाशाखा राखेर त्यसलाई चाहिँ स्वास्थ्य क्षेत्रभित्रको लागि इम्प्लिमेन्टेसन गर्नुपर्छ। हेल्थ सिस्टमलाई मानसिक स्वास्थ्यलाई इन्टिग्रेटेड गरेर सूचना तथा संचार जुन विभागकै अरू सेक्टरमा मातृ स्वास्थ्यमा, शिशु स्वास्थ्यमा पनि मानसिक स्वास्थ्यलाई इन्टिग्रेट गर्नुपर्छ भनेर हामीले त्यसरी आवाज उठायौँ। र त्यही क्रममा चाहिँ त्यो 1996 को मेन्टल हेल्थ पोलिसी पछाडि जब विश्व स्वास्थ्य सङ्गठनले मल्टी सेक्टर एक्सन प्लान डब्लुएचओको विश्व स्वास्थ्य सङ्गठनले ल्यायो, अनि 13-20 ल्यायो। अनि 13-20 पछाडि हामीले के सुन्यौँ भने स्वास्थ्य मन्त्रालयले चाहिँ फेरि अर्को चाहिँ बहुपक्षीय कार्ययोजना बनाउँदैछ अरे मेन्टल हेल्थको भनेर थाहा पाइसकेपछि अनि यो 2012तिरको कुरा थियो। अनि त्यसपछि चाहिँ हामीले चाहिँ अब त सरकारले बनाउँदैछ भने त सहभागी हुन पाऊँ भनेर एउटा लक्षित वर्गको हैसियतले त्यो बनाउने चाहिँ बहुपक्षीय कार्ययोजना सहभागी हुन पाऊँ भनेर हामीले निवेदन राख्यौँ। र अनि उनीहरूले चाहिँ दिएनन्, हामीलाई सहभागी हुनै दिएनन्।
अनि उनीहरूले के भने यो राइट टु भने इन्फर्मेसन भनेको चाहिँ पास भएर आइसकेपछि चाहिँ तपाईँहरूले हेर्ने हो, अहिले होइन। जब 2013मा मैले इन्टरनेसनल एवार्ड लिएर जब आएँ र नेपालका मिडियाहरूले चाहिँ जुन बेल्जियमबाट मानसिक स्वास्थ्यमा कलङ्क मेटेको व्यक्ति भनेर चाहिँ 50,000 अमेरिकी डलर सहितको चाहिँ इन्टरनेसनल पुरस्कार पाएपछि अनि बल्ल त्यति बेला सचिव चाहिँ स्वास्थ्य सचिव प्रवीण मिश्र हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँले चाहिँ गयौँ, उहाँले चाहिँ तपाईँलाई बधाई दिन्छु भनेको फोन नम्बर थिएन भन्नुभयो। अन्त ल हाम्रो कुरा सुन्न चाहनुहुन्छ भने यो भएर त चाहिँ एउटा तपाईँहरूले बनाएको पोलिसी क्याबिनेटमा गएर निर्णय भएर आउँदैछ अरे, हामी सहभागी हुने त अवसर भएन, के होला त त्यो देखाइदिनुहोस् पहिलो कुरा, त्यो हेरौँ। अनि त्यसपछि यदि भनौँ न एकजना एक्टिभिस्टको अन्तर्राष्ट्रिय पुरस्कार ल्याएको नेपालीको चाहिँ सम्मान हो भने त्यो सरकारले सरकारी लेभलमा बनेर क्याबिनेटमा गइसक्यो त्यो भनेर त्यसपछि उहाँले चाहिँ तुरुन्तै प्रवीण मिश्रले चाहिँ उहाँको सिस्टम जुन स्वास्थ्य मन्त्रालयलाई गराएर त्यो डकुमेन्ट फिर्ता ल्याउनु भयो क्याबिनेटबाट, अनि मलाई दिनुभयो र ल यसमा चाहिँ के के चेन्ज गर्नुपर्छ भनेर चाहिँ अनि उहाँहरूले एसेस दिनुभयो र मैले मेन्टल हेल्थमा मेरो मात्रै ठेक्का होइन, मेन्टल हेल्थमा काम गर्ने अरू पनि सङ्घ संस्थाहरू हुनुहुन्छ, सबैलाई भनेर सबैलाई बोलाएर त्यहाँको अधिकारी स्वास्थ्य मन्त्रालय अहिले पनि उहाँ त्यहाँ हुनुहुन्छ, उहाँले चाहिँ यतिसम्म इन्स्योर गराउनु भयो कि म चाहिँ जनवरी 1मा चाहिँ यदि अरूमा जान्दिनँ, फङ्सनल मेन्टल हेल्थ युनिट भएन भने चाहिँ म राजीनामा दिन्छु, तपाईँले मलाई यहाँ देख्नुहुन्न भनौँ हुन्छ होला जस्तो लाग्यो। अनि पछि डिसेम्बरमा आउँदाखेरि त भनौँ न केही पनि छैन, त्यो पनि एक किसिमले थन्कियो। रोग महामारी तथा रोग नियन्त्रण विभाग भनेर त्यसमा चाहिँ मानसिक स्वास्थ्य र नसर्ने रोग भनेर एउटा युनिट भनेर गएको 3-4 वर्षबाट चाहिँ अनि मेन्टल हेल्थको चाहिँ सबै कुरा चाहिँ अहिले त्यहीँ भनेर कुरा छ र त्यसमा चाहिँ फङ्सनल युनिट मेन्टल हेल्थमै डेजिग्नेटेड गरेको भनेर ह्युमन रिसोर्स त्यहाँ चाहिँ कार्यान्वयन भएको देखिँदैन।
अनि तपाईँ त अभियन्ता भएर ल है अवश्य यस्तो गर अथवा यस्तो गर्नुपर्छ भनेर केही आवाज राख्नु भएन?
हामीले त एउटा मानसिक स्वास्थ्य भनेको त्यो रोग होइन, एउटा कन्डिसन हो, एउटा चाहिँ त्यो सेक्सन रोग महामारी नियन्त्रण शाखा अन्तर्गत यो त एउटा साइकोलोजिकल प्रब्लम हो, यसलाई रोकथाम गर्न सकिन्छ भनौँ न, ताकि 20 देखि 25% समस्या व्यक्तिमा समस्या छ भने डिजिज अथवा त्यो मेडिकेसनमा जानुपर्ने त 1 देखि 3%लाई मात्रै हो। यो त पब्लिक हेल्थको इस्यु हो। गएर जुन गगन थापा स्वास्थ्य मन्त्री हुँदाखेरि त्यसपछि पनि उहाँले चाहिँ पोलिसीलाई रिभाइज गरेर त्यो रणनीति बनाउने भनेर उहाँले बनाउनु भयो। अब त्यो राजनीतिक उथलपुथलले उहाँले जति बनाउनु भएको थियो उहाँले छोड्ने बित्तिकै त्यसपछि आउनेले त्यो जम्मै भत्काइदिए, अगाडि बढ्न सकेन। त्यसपछि पनि एउटा मेन्टल हेल्थ रिभाइज पोलिसी बनाउने भनेर अगाडि बढिरहेको थियो। प्रधानमन्त्री कार्यालयले धेरै पोलिसी बनाउँदा हेल्थ पोलिसी एउटा मास्टर पोलिसी भएर त्यसैमा नै अरू विभिन्न हेल्थका चाहिँ स्ट्राटेजी बन्नुपर्छ भनेर निर्देशन दिएपछि गएको 3 वर्ष जति चाहिँ अनि यो रणनीति बन्न भनेर लाग्यो। 2018मा नेपालको स्वास्थ्य मन्त्री पनि गएर विश्वव्यापी रूपमा चाहिँ मानसिक स्वास्थ्यको मन्त्री लेभलको सम्मेलन लन्डनमा चाहिँ जुन स्वास्थ्य क्षेत्रमा चाहिँ समानता ल्याउँ भनेर जुन भएको र त्यसमा लन्डनमा भएको डिक्लेरेसनमा नि अङ्ग्रेजीमा equalising in health system, physical health equal to mental health भनेर, ताकि कति देशहरूमा चाहिँ मानसिक स्वास्थ्यको लागि छुट्टै मन्त्री छ, मिनिस्ट्री छ, सुसाइड प्रिभेन्सन मिनिस्ट्री छ र अनि विभिन्न देशहरूमा मानसिक स्वास्थ्यको आयोग छन् भने हाम्रो देशमा चाहिँ किन त यो भनौँ न यसलाई रोग हेर्ने मात्रै नभई भने होइन कि सुस्वास्थ्य, रोकथाम र समस्या भएपछि उपचार तिनवटै कुरालाई चाहिँ सँगै जानको लागि चाहिँ स्वास्थ्य मन्त्रालयले जे जे गर्न सक्छ त्यो कुरा मात्रै स्वास्थ्य मन्त्रालय राख्नुहोस् र उच्च स्तरीय स्वास्थ्य मन्त्रालयमा निकाय होस् अनि त्यो निकायले चाहिँ अरू मन्त्रालयसँग समन्वय गरेर उच्च लेभलमा आउनुपर्छ। यो त स्वास्थ्यको विषयको लागि स्वास्थ्य मन्त्रालयले गर्नु पर्यो, अरू लेभलमा त कोअर्डिनेसन गर्नु पर्यो। जबसम्म त्यहाँ चाहिँ फङ्सनल मेकानिजम हुँदैन, एउटा टुप्पोमा गएर त यो मानसिक स्वास्थ्य त सबै शारीरिक स्वास्थ्यको लागि चाहिँ क्रस कटिङ इस्यु हो। त्यो कारणले अहिलेको लागि दुर्भाग्य चाहिँ जुन पोलिसी अगाडि बढिरहेको थियो र त्यसमा चाहिँ हामीले अर्गानोग्राम नै स्ट्रक्चरमा थियो पोलिसी अहिलेको रणनीतिमा। अनि हामीलाई के थाहा भएन भने यो रातानारात चाहिँ त्यो रणनीतिलाई स्वास्थ्य मन्त्रालयबाट मात्रै यसलाई पास भएछ र जुन महाशाखा राख्ने भनेर र स्वास्थ्यले के के हेर्ने र अरूसँग समन्वय गराउने भन्ने त्यो त निकालेर पास भएछ।
यहाँलाई मैले एकैछिन रोक्न चाहेँ। जति पनि नीति तथा योजनाहरू बने त्यो प्रभावकारी रूपमा कार्यान्वयन हुन अहिलेसम्म नसक्नुको कारण मानसिक स्वास्थ्यको छुट्टै महाशाखा अथवा यसको छुट्टै युनिट नबनेरै हो त, अथवा अरू यस्ता केही समस्याहरू छन्?
के रहेछ भने यहाँ दबाब नदिकन केही पनि कार्यान्वयन नहुने र 53 सालको पोलिसी बुझ्दाखेरि चाहिँ त्यति बेला कुनै प्रोजेक्ट भएर कुनै विदेशीहरूले बनाइदिएर अनि यसलाई ट्रान्सलेसन गरेर छाप लाग्यो मसँग अधिकारी मैले सुनेअनुसार। र त्यो कारणले पिपुल भनौँ न मेन्टल हेल्थ इस्युबाट भएका व्यक्ति र परिवारका सदस्य चाहिँ प्रभावित व्यक्तिहरू चाहिँ कलङ्कले गर्दा बाहिर आउन नसक्नु र कानुनले नै हरेक ठाउँमा अयोग्य भनेर लेबल नआउनु, त्यसले गर्दा चाहिँ हाम्रो देशमा हेर्नुहोस् कुन क्षेत्रमा चाहिँ जुन लक्षित वर्ग आएर चाहिँ नचिच्याइकन हल्ला नगरिकन प्रेसर नदिकन केही पनि हुँदो रहेछ। अहिले हामीले स्वास्थ्य मन्त्रालयसँग र हाम्रो जोरदार माग चाहिँ यदि स्ट्राटेजीमा अनुसार महाशाखा बन्न सक्दैन भने यसलाई रिभाइज गरेर क्याबिनेटमा पठाउने अर्थमा सामान्य प्रशासनमा र प्रि कन्डिसन भनेको चाहिँ मानसिक स्वास्थ्यको जुनसुकै लेभलको होस् एउटा अख्तियारयुक्त आधिकारिक निकाय जसले चाहिँ मानसिक सुस्वास्थ्यको प्रवर्धन, रोकथाम र उपचारलाई स्वास्थ्यभित्र हेर्ने र अरूसँग समन्वय गर्ने हाई लेभलको अथोराइज फङ्सनल मेकानिजम, जे नाम भए पनि केही भएन, त्यो हुनु पर्यो। त्यो नभइकन चाहिँ अहिले पनि यदि यो पोलिसी यत्तिकै पास भएर बस्ने हो भने पहिलाको जस्तै अनि यसको कार्यान्वयन हुँदैन। कार्यान्वयन भए तापनि हामीले खोजेको मात्रै रोग र रोगलाई निको पार्ने होइन कि यो त धनको कुरा हो। 1 रुपियाँ मानसिक स्वास्थ्यमा लगानी गऱ्यो भने 5 रुपियाँ ल्याउँछ भने हामीले त मानसिक स्वास्थ्य समस्याबाट भएका भनौँ डिसअर्डर भएका मान्छेहरू होइन खोज्या होइन कि हामीले त मानसिक सुस्वास्थ्य खोज्या हो। जसरी एउटा बच्चा बेला गर्भवती महिलाको चाहिँ शारीरिक सुस्वास्थ्यको लागि इम्युनाइजेसन, डाइट, फुड भने जस्तै स्ट्रेस म्यानेजमेन्टका कुराहरू पनि यो चाहिँ बच्चा लेभलबाट नै हुन पर्यो र हामीले खोजेको डिजिज होइन, कन्ट्रोल होइन, त्यो पनि चाहियो अन्तिम अवस्थामा र हामीले सुस्वास्थ्यको कुरा खोजेको हो। विश्वभरिमा नेपालले कतिवटा अन्तर्राष्ट्रिय महासन्धिहरू राटिफाई गरेको छ र यदि लक्षित वर्गलाई केन्द्रबिन्दुमा राखेर कार्यक्रम बनाउने हो भने हामी लक्षित वर्गलाई उनीहरूले चाहिँ सुन्दैनन् भने त यिनीहरूका कानमा पनि झिर हान्नुपर्छ, यिनीहरूले सुन्नै पर्छ। पिपुलको बारेमा नसुनिकन नबुझिकन त्यो योजना बनाएर अनि कसरी त्यसको कार्यान्वयन कसरी हुन्छ, त्यसको पिपुलले के पाउँछ,
ए, यहाँले भन्न खोज्नु भएको अहिलेसम्म जति पनि नीति तथा योजनाहरू बनेको छ त्यो नीति तथा योजनाहरू चाहिँ उच्च स्तरीय राज्यको संयन्त्रहरूले मात्रै बनायो, लक्षित वर्गलाई समेटेन, त्यही भएर चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेको छैन भनेर भन्न खोज्नु भएको हो।
एकदम हो। जसको लागि जसले पीडा भोगेको छ अनि त्यसले अरूको पीडाको लागि चाहिँ यो समानुभूति, एम्पेथी भन्छन्। एम्पेथी भनेको त पढेर मात्रै आउँदैन, टपक्क आउँदैन। त्यो भनौँ न जसले हामीलाई हिंसा गरेर टर्चर दिइरहेछन् राज्यका संरचनाका मान्छे, उनीहरू आफैलाई उनीहरूको परिवारका सदस्य नजिककोलाई भयो भने अनि त्यसपछि उनीहरूलाई थाहा हुन्थ्यो हामीले पीडा भनेको के हो भनौँ न, जुन चाहिँ भनौँ न अचानकको चोट भनेको कुकुरले जान्दा अचानकले भने जस्तै यो हामीलाई विभेद गर्नेहरू, हामीलाई चाहिँ बहिष्करण गर्नेहरू र भनौँ न एउटा सर्भाइभर भोइसलाई चाहिँ एउटा एक्नोलेज गर्नभन्दा पनि हामीले व्यक्तिगत स्वार्थको लागि एनजिओको लागि भनेर पैसा माग्न गएको छैन, मलाई व्यक्तिगत चाहियो भनेको छैन। यो त राष्ट्रिय महत्त्व कुरा हो, 3 करोड नेपाली जनताको विषय हो र अब बाध्य भएर अब सर्वोच्च अदालतमा पनि यी कुराहरू चाहिँ मानसिक स्वास्थ्यको उच्च स्तरीय मेकानिजम हुनुपर्छ भनेर मुद्दा पनि गएको छ। आशा छ न्यायमूर्तिहरूले चाहिँ अब यसलाई चाहिँ हेरेर चाहिँ स्वास्थ्य मन्त्रालय चाहिँ उच्च स्तरीय फङ्सनल मेकानिजमको लागि चाहिँ आदेश दिनुहुनेछ र साथसाथै त्यसको लागि कार्यान्वयनको लागि पनि भनौँ न र अब अन्तर्राष्ट्रिय रूपमा पनि राइट टु हेल्थ भनेर जुन भनौँ न राइट टु हेल्थ भनेको चाहिँ शारीरिक मात्रै होइन, मानसिक सामाजिक रूपमा पूर्ण रूपमा सुस्वास्थ्य भएर जिउन पाउने अधिकारको लागि चाहिँ कहाँ कहाँ बोल्नुपर्छ, के गर्नुपर्छ, यो भनौँ न कुनै यो रहर लाएर कोहीसँग रिस उठेर कसैलाई बदला लिनलाई होइन कि यो क्रन्दन त मैले नबोले हामीले नबोले कसले बोल्छ? हाम्रो कामै भनेको त भनौँ न हामी कुनै अब आफ्नो लागि बोल्दैनौँ, आफ्नो स्वार्थको लागि होइन, राष्ट्रिय महत्त्वको लागि सबै 3 करोड नेपाली जनताको लागि त यो यसको लागि हाम्रो आवाज भनौँ न हामीले मात्रै बोलेर सुन्दैनन् भने अब यहाँ भएका कन्स्टिट्युसन बडिजहरू, पार्लियामेन्टहरूदेखि लिएर सिभिल सोसाइटी अर्गनाइजेसन, जर्नलिस्टहरू अब यो कुरा सुन्नै पर्छ र सबैको जिम्मेवारी हो। र मानसिक स्वास्थ्यलाई शारीरिक स्वास्थ्य जस्तै भनौँ न कुनै छेउछाउमा चाहिँ एउटा जलप लगाएर सुनको जलप पित्तलमा लगाएर जस्तै होइन कि होइन, सुन्नै भने जस्तै मानसिक स्वास्थ्यको पनि कुरा होइन कि काममा कार्यान्वयनमा चाहिँ व्यवहारमा उतार्नको लागि जो सम्बन्धित निकायहरूलाई चाहिँ म हार्दिक अपिल गर्छु।
अब सरस्वती अहिलेसम्मको कुरालाई हामीले मध्यनजर राख्ने हो भने 2053 सालमा जुन राष्ट्रिय मानसिक स्वास्थ्य नीति बन्यो, अहिलेको अवस्थामा 2077सम्म आइपुग्दाखेरि राष्ट्रिय मानसिक स्वास्थ्य रणनीति तथा कार्ययोजना 2077 बनिसकेको अवस्था छ, जुन चाहिँ कार्यान्वयनको चरणमा अहिले रहेको छ होइन। नीतिहरू त प्रशस्त बनेको छन्, जस्तै यो अहिलेको नीतिले पनि मानसिक स्वास्थ्यलाई प्राथमिक स्वास्थ्य सरह राख्नेदेखि लिएर विभेद लाञ्छना हटाउनेदेखि लिएर स्थानीय तहसम्मलाई मानसिक स्वास्थ्यको क्षेत्रलाई चाहिँ जिम्मेवार बनाउने कुरा रणनीतिले मजाले उल्लेख गरेको छ। कागजको पन्नामा त त्यो कुरा लेखियो, तर त्यो व्यवहारमा कार्यान्वयन गर्नको लागि त यहाँले अघि समस्या औँल्याउनु भयो, नीति बन्छ, कार्यान्वयन गर्ने उच्च स्तरीय संयन्त्र बन्न सकेको छैन। भनिसके पछाडि त यो नीति त अहिले आयो, यसलाई प्रभावकारी रूपमा कार्यान्वयन हुन्छ भनेर हामी विश्वस्त हुने आधार छैन कि क्या हो त्यसो त?
जबसम्म यो भनौँ न उच्च स्तरीय संयन्त्र भएर स्वास्थ्यभित्र चाहिँ सुधार र स्वास्थ्य बाहिरको यससँग क्रस कटिङ भएका शिक्षा, समाज कल्याण र अरू इस्युलाई जबसम्म हुँदैन अनि जबसम्म यो रोग हो भनेर मात्रै र राखिन्छ भने त यो परिवर्तन त आउँदैन। यदि यसलाई त्यो ओर्गानोग्राम हटाइएको छ र यदि ओर्गानोग्राममा प्रायोरिटी नदिने हो भने, रिसर्च नहुने हो भने कागलाई बेल पाक्यो हर्षण विश्वत भने जस्तै लक्षित वर्गको लागि चाहिँ यदि फङ्सन मेकानिजम कार्यान्वयनको लागि छैन भने कागलाई बेल पाक्यो हर्षण विस्मात नै हो भनेर मैले भनिसकेँ पब्लिक टेलिभिजनमा पनि।
जस्तो यहाँ त मानसिक स्वास्थ्यको क्षेत्रमा कार्य गरे बापत अथवा मानसिक क्षेत्रको अभियन्ता भएर काम गरे बापत यहाँले त अन्तर्राष्ट्रिय पुरस्कार धरी पाउनु भएको छ। भनिसके पछाडि तपाईँको कुरा अन्तर्राष्ट्रिय स्तरले बुझिराखेको छ, सुनिराखेको छ। हाम्रो राज्यले चाहिँ एक किसिमको अभियन्ता, तपाईँ त आफै त्यो समस्याबाट बाहिर आएको एक किसिमको लक्षित वर्गलाई नेतृत्व गरेर अगाडि बढिरहनु भएको अभियन्ता, तपाईँको कुरा चाहिँ हाम्रो राज्यले सुन्न सकेको छैन।
हेर्नु त यहाँको राज्यको चाहिँ कान यति बोध कि अरू विषय हेर्नुहोस्, माइनोरिटी इस्युहरू चाहिँ के चाहिँ राज्यले आफैले रियलाइजेसन गरेको छ अनि यसको लागि त मास चाहिने रहेछ। र यो क्षेत्रमा भनौँ न अब मेन्टल हेल्थ इस्युबाट भुक्तभोगीहरू चाहिँ बाहिर आउनलाई कलङ्कले गर्दा थिचिरहेछ। र अनि म जस्तो कि अब म एकजनाले अथवा हामी दुई चारजनाले चिच्याएर भएन कि आवाज चाहिँ कुनै अरू विषय पनि नचिच्याइकन आएका होइनन्। यसको लागि पनि यहाँ चाहिँ आफै महत्त्व बुझेर केही पनि आउँदो रहन्छ। सिस्टम नबसिसकेको देशमा चाहिँ, व्यक्ति हाबी हुने देशमा चाहिँ यो मेरो आवाज पुगेन होला क्या, मेरो आवाज चाहिँ अब भनौँ न केही हाम्रो केही व्यक्तिको र यसलाई चाहिँ वाइडर रूपमा गएर होला डेलिगेसन जानुपर्ने होला। हामीले पनि शान्तिपूर्ण तरिकाले उहाँहरू चाहिँ जो स्वस्थ भनेका व्यक्तिहरूलाई पनि हामी भङ्ग गरेर सिस्टममा भएका व्यक्तिहरूलाई पनि अनि उहाँहरूको दैनिक कार्यकाजमा गएर हामीले गएर चाहिँ अनसन बस्नुपर्ने हो कि त्यहाँ गएर चाहिँ हामीले तालाबन्दी गर्नुपर्ने हो कि त्यो नगरुन्जेल उहाँहरूको कान बोधै भइरहने हो कि। अब यो चाहिँ अब संसारमै हेर्दा र नेपालमै हेर्दा नि सीमान्तकृत चाहिँ झन् सीमान्तकृत भएर गइरहेको र सीमान्तकृतले चाहिँ आवाज नउठाइकन अहिलेसम्म संसारमा नेपालमा केही पनि भएको यहाँले पनि हेर्न सक्नुहुन्छ। मुभमेन्ट भनौँ न, दलित मुभमेन्ट होला, महिलाको मुभमेन्ट होला, सबै कुराहरू त भनौँ त्यही वर्ग आएर नचिच्याइकन त के भएको छ र। त्यस्तै यो क्षेत्रको नि अब भनौँ न पहिला थिएन, अब चाहिँ जस्तो कि धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भन्ने थाहा भएर चुरोट खाए जस्तै कम्तीमा नलेज डेभलप भएको छ, यो चाहिन्छ भन्ने भएको छ। भनौँ न प्र्याक्टिस र यो एटिट्युडमा चेन्ज ल्याउनुको लागि होला अब लाग्ला 10 वर्ष लाग्ला, 15 वर्ष लाग्ला, यो तुरुन्तै आउँदैन। र अझै पनि यसको लागि चाहिँ तपाईँहरू जस्तो मिडियाहरूले चाहिँ भनौँ न यो राइट होल्डर र ड्युटी बेरर्सलाई चाहिँ एकै ठाउँमा राखेर के हो त रियालिटी ट्रुथ चाहिँ मिडियाको धर्म, तपाईँहरूको पनि यसमा ठुलो हात छ।
त्यो अवश्य पनि। भनिसके पछाडि लगभग हामी अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। अब यो रणनीति त आएको छ होइन, यो राष्ट्रिय मानसिक स्वास्थ्य रणनीति तथा कार्ययोजना 2077 आयो। यो रणनीति तपाईँहरू जस्तो अभियन्ताको लागि चाहिँ कतिको पर्याप्त पाउनु भएको छ? यो कागजी रूपमै भए पनि यसलाई यो कार्यान्वयनको चरण त छुट्टै छँदैछ।
सबै कुरा छ हेर्दाखेरि डकुमेन्टमा त यो कार्यान्वयन हो भने त निर्वाण के भन्छन् त्यस्तै भने जस्तै, तर यसको कार्यान्वयन सुनिश्चितताको लागि त यो रोल स्पष्ट हुनु पर्यो र स्वास्थ्यले के गर्ने, अरूले के गर्ने, स्वास्थ्यभित्रै पनि के केमा सुधार गर्ने त, इमिडिएट के गर्ने, मिड टर्म के, लङ टर्म के खालको चाहिँ रियलिस्टिक जुन भनौँ न गर्न सक्ने खालको चाहिँ इन्डिकेटर राखेर सेट गरेर अब आउने आर्थिक वर्षकोमा चाहिँ के के गर्ने त, अर्कोमा के के गर्ने त, मूल प्रभावीकरण नभएको विषय एकैचोटि फुत्त त डेभलप त हुँदैन। तर चाहिँ यो रणनीतिको चाहिँ इम्प्लिमेन्टेसन प्लान र त्यस वार्षिक भनौँ न आउने 5 वर्षको चाहिँ यो गर्ने भनेर बजेट र त्यसको लागि त भनौँ ह्युमन रिसोर्स बिना त केही पनि अगाडि बढेन। स्ट्रक्चर जस्तो कि एउटा यसमा एक्सरे गरेर अथवा रगत जाँच गरेर भन्दा नि यो ह्युमनको साइकोसोसियल प्रब्लम र यसलाई साइकोलोजिकल सोसियल इन्टरभेन्सनमा जबसम्म लगिँदैन तबसम्म त यो डिजिजै भनेर त हुँदैन होला। यसको लागि भनौँ न तबसम्म त परिवर्तन आउनको लागि त एउटा स्ट्रक्चरल रूपमा नै मूल प्रभावमा आउन आवश्यकता छ।
एकदमै विकट क्षेत्रको मान्छे आफ्नो घर जग्गा सम्पत्ति बेचेर मानसिक स्वास्थ्यको उपचार गर्नको लागि काठमाडौँमा आउनुपर्ने अहिलेको अवस्था छ। 2018देखि सुरु भएको 2077सम्म आइपुग्दा पनि विकट क्षेत्रको मान्छे आफ्नो भयभरको सम्पत्ति बेचेर काठमाडौँमा उपचारको लागि आउनुपर्नेछ। त्यो पनि पूर्ण रूपमा समस्या समाधान हुन्छ भन्ने कुनै सुनिश्चितता छैन, होइन? भनिसके पछाडि यो रणनीतिले त्यो विकट क्षेत्रको मान्छेलाई समेट्न सक्छ होला?
यदि स्ट्रक्चर रूपमा भनौँ न सङ्घले के गर्ने, प्रोभिन्सले के गर्ने, लोकल लेभलले के गर्ने स्वास्थ्यतिरको र त्यस्तै मानसिक सुस्वास्थ्यको प्रवर्धन रोकथामको कुरा चाहिँ तलबाट स्थानीय ओडादेखि चाहिँ लिएर जुन कलङ्कलाई ब्यारियरलाई हटाउँदै र ट्रिटमेन्टको कुरा चाहिँ माथिल्लो तहबाट चाहिँ गुणस्तरीय सेवालाई बिस्तारै विस्तार गरेर एउटा भनौँ न इन्स्टिट्युसनल स्ट्रक्चरल यो क्षेत्रको लागि रिफर्म भयो भने भनौँ न हामीले बढी महत्त्वाकाङ्क्षी भएर पनि हुँदैन, जे कुरा पनि सुरुवात गर्दै जाने हो। तर यो अहिलेको 77 सालसँग आएर नि के भने एउटा ट्र्याकमा जान पर्यो। अयोग्य अरे सब विभिन्न खालको लेभल लाग्ने एउटा मान्छेको रूपमा नै चाहिँ कानुनले चाहिँ विभेद गरिरहेछ भने कानुनले नै भने यस परिवर्तन आउनुको लागि त अझै मूल प्रवाहमा जानको लागि चाहिँ एउटा ट्र्याक लिनै बाँकी छ। अझै
रणनीति त आयो, यो रणनीतिलाई अझ प्रभावकारी रूपमा अगाडि बढाउनको लागि यहाँहरूको भूमिका चाहिँ के रहन्छ? अब
हामीले आवाज उठाउने हो र खबरदारी गर्ने हो एउटा सिभिल सोसाइटीले, एक्टिभिस्टले र भनौँ न हामीले चाहिँ यो होलिस्टिक हुनुपर्छ र अनि यो चाहिँ कार्यान्वयनको लागि चाहिँ स्ट्रक्चरली नै अर्थ सामान्य प्रशासनसँग एप्रुभल भएर ह्युमन रिसोर्स सहितको स्ट्रक्चर सहितको त्यो आउनको लागि हामीले आवाज उठाइरहेछौँ। अहिले म एकछिन मानवाधिकार आयोगमा मिटिङ त्यहाँ गइरहेको छु। भोलि हिजो पार्लियामेन्टका विभिन्न समितिहरूसँग मिटिङ भइरहेछ, मिडियाहरूसँग भइरहेछ, पीडित त त्यत्तिकै लागि परेका छौँ। अब चौथो अङ्ग सरकारको तपाईँले गएर चाहिँ मन्त्रालयमा अधिकारीहरूलाई सोध्नुहोस् जनताको लागि। म भनेको त एउटा प्रतिनिधि पात्र भएँ, 3 करोड नेपाली जनताको मानसिक सुस्वास्थ्यको लागि के हुँदैछ भनेर यो यसको उत्तर दिने निकाय भनेको चाहिँ जसले आधिकारिक निकायसँग प्लिज सोध्नुहोस्, प्लिज।
अवश्य भने यो त्यो श्रृङ्खला बनाउने नै छौँ सर। हुन्छ, व्यस्तताको बावजुद यो हाम्रो कार्यक्रमको लागि यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ सर।
तपाईँलाई धन्यवाद। आएर एउटा भनौँ न एउटा सीमान्तकृतको आवाजविहीनहरूको आवाज सुनेर अनि रियलाइज गरेर अनि तपाईँले चाहिँ हामीलाई मर्यादा दिएर हाम्रो आवाज सुनिदिनु भएकोलाई तपाईँलाई धेरै धन्यवाद भन्नुपर्छ हामीले।
उहाँ हुनुहुन्थ्यो मनोसामाजिक सुस्वास्थ्यका अभियन्ता मातृका देवकोटा। राष्ट्रिय मानसिक स्वास्थ्य रणनीति तथा कार्ययोजना 2077 को प्रभावकारिताको विषयमा कुरा गर्नुहुँदै।
मानसिक स्वास्थ्यलाई प्राथमिक स्वास्थ्यको मूलधारमा ल्याऊ। स्वास्थ्य क्षेत्रमा रहेको असमानतालाई हटाऊ। मानसिक स्वास्थ्य बिना स्वास्थ्य छैन, यो कुरा बुझिलेऊ है। मानसिक स्वास्थ्य बिना स्वास्थ्य छैन, यो कुरा बुझिलेऊ है।
यो सँगै आजका लागि कार्यक्रम सबैका लागि मानसिक स्वास्थ्य यति नै। यो कार्यक्रम कोशिश संस्था र निहारिका प्रोडक्सन प्रणालीको फेसबुक पेज र युट्युब च्यानलबाट पनि सुन्न सक्नुहुनेछ। कार्यक्रमबारे तपाईँको कुनै जिज्ञासा वा प्रतिक्रिया भए feedback@koshisnepal.org र contact@nipmedia.org मा इमेल पठाउन सक्नुहुनेछ। त्यस्तै नेपाल टेलिकमको नम्बरबाट फोन गर्दा पैसा नलाग्ने टोल फ्री नम्बर 1660 01 22 32 2 मा जिज्ञासा वा प्रतिक्रिया राख्न सक्नुहुनेछ। हवस् त, अर्को हप्ता मनोसामाजिक सुस्वास्थ्यको विषय समेटिएको अर्को श्रृङ्खला लिएर आउने नै छौँ। सुन्न नछुटाउनुहोला।
आजलाई भने मनोसामाजिक सुस्वास्थ्यका लागि निहारिका प्रोडक्सनको प्राविधिक सहयोगमा कोशिश संस्थाले उत्पादन गरेको कार्यक्रम सबैका लागि मानसिक स्वास्थ्यबाट तोया घिमिरे, सृजना गौतम र म मिलन गहतराजलाई बिदा दिनुहोस्। नमस्ते।